हेलो, सबैमा जय गोर्खा। आज 15/12/2021को दिनमा विशेष गरी यहाँ माथि GNLF central party अफिसमा तपाईँहरूलाई, पत्रकार समूहलाई र दार्जिलिङको सम्पूर्ण र तपाईँहरूको च्यानल मार्फत जति पनि श्रोताहरू हुनुहुन्छ, दर्शक हुनुहुन्छ, उहाँहरूलाई एउटा न्यानो अभिवादन गर्दै, विशेष गरी मसँग आज हुनुहुन्छ दार्जिलिङ ब्रान्चका हाम्रा अध्यक्ष, ब्रान्च प्रेसिडेन्ट एमपी सुब्बा साहब। र विशेष गरी आज के थियो भन्दामा, यसै कुनै एउटा ओकेजन त होइन, तर आज विशेष गरी यो लोकसभामा अनस्टार्ड क्वेसन नम्बर 2737लाई लिएर जुन प्रकारले मिनिस्ट्री अफ होम अफेयर्सलाई कङ्ग्रेस एमपी गौरव गोगोईले, आसामको गौरव गोगोईले यो अनस्टार्ड क्वेसन पुटअप गरेको थियो र त्यसको जवाबमा मिनिस्ट्री अफ होम अफेयर्सबाट स्टेट मिनिस्टर श्री नित्यानन्द राईले जुन जवाब दिनुभएको छ in the floor of the parliament, यो पार्लियामेन्ट्री आन्सर हो। भारतको सर्वोच्च जग्गा है, अब न्यायालयमा सर्वोच्च न्यायालय भन्छ सुप्रिम कोर्ट, र राजनीतिक न्यायालयहरूमा चाहिँ सबभन्दा ठुलो हाम्रो पोलिटिकलमा चाहिँ लेजिस्लेटिभ भन्छ, लेजिस्लेटिभमा चाहिँ सबभन्दा ठुलो चाहिँ इन्डियन पार्लियामेन्ट हो। यो RTI report पनि होइन, इन्डियन पार्लियामेन्टमा गभर्मेन्ट अफ इन्डियाले दिएको जवाब है, बीजेपीको होइन। एउटा याद राख्नुहोस्, यो बीजेपीको जवाब होइन, बीजेपीको म्यानिफेस्टोको कुरा होइन, र इन्डियन पार्लियामेन्टमा गभर्मेन्ट अफ इन्डियाले दिएको जवाब हो। उहाँको चारवटा क्वेसन छ र उहाँले सायद हाम्रै कोही अभिभावकले, शुभचिन्तकहरूले, अब हामीलाई अब हुनु त्यसमा अन्य राजनीति हामीलाई त थाहा छ यो कसले फ्रेम गरेको क्वेसन हो, दिल्लीतिर छ यो व्यक्तिहरू, यहाँ के के भएको छ। यो चाहिँ अब दुईवटा पक्ष हुन्छ कुनै पनि चिजमा, राजनीतिमा दुई पक्ष हुन्छ। एउटा त अब राम्रै हो, यो राम्रै अब हुनु त हामीलाई अलिकति यो जसले वार्ता गरिरहेको छ, स्टेक होल्डर्सहरूले गरिरहेको छ, हामीलाई अलिकति त्यो अलिकति तल देखाउनु कि अभियस भइसकेको थियो उनीहरू कि गभर्मेन्ट अफ इन्डियाकोबाट यस्तो जवाब। त्यति बेला जुन प्रकारमा उनीहरू स्टेटहरू बनियो त्यो सिचुएसन र अहिलेको सिचुएसन मिल्दैन। यो बङ्गाल हो, यो बङ्गालभित्रको व्यवस्था हो। बङ्गाल कडा सरकार छ यहाँनिर, होइन? लालु यादवलाई जेलमा हालेर कुन प्रकारले उहाँले त्यो गरेको थियो, त्यो अर्कै स्टोरी नै छ, त्यो हिस्ट्री हो है। तेलङ्गानाको के परिप्रेक्ष्य थियो, तेलङ्गानालाई कुन स्थितिमा अब 19वटा एमपी, 108जना एमएलए भएको जग्गा र तपाईँको आधा एमपी र 3 जग्गा एमएलएको कुरा पनि यो ढाँचामा, यो मोडमा यतिको स्थितिमा पुग्नु तपाईँहरूले आफै अध्ययन गरेर हेर्नुहोस्। ऊको हात्तीले 10 किलो उचालेर कमिलाले 1 किलो उचाल्नुमा अन्तर छ नि। हात्ती र हामीसँग कम्पेयर नगर्नुहोस् न, एसपिरेसनको कुरा, तर रियलिस्टिक एसपिरेसनको कुरा गर्नुहोस् न। म के हो र उनीहरू के थियो है, त्यो सन्दर्भ मिल्नुपर्छ। हामी धेरै अल्झिएको हो, धेरै लन्डिएको हो, धेरै गुमिएको हो। हाम्रै जातिभित्र विभीषणहरू छ, हाम्रै जातिभित्र दुशासनहरू छ, हाम्रै जातिभित्र गद्दारहरू छ। उनीहरूको जातिमा जन्मेनन्, उनीहरूको जातिमा विरोधीहरू जन्मेन, विद्रोहहरू जन्मेन। अब अरू आफ्नै रायलाई किन दिनु? अब भौगोलिक स्थितिमा, जियो पोलिटिक्समा पनि, भौगोलिक स्थितिमा पनि, स्ट्राटेजिकल लोकेसनहरूमा पनि, इतिहासमा पनि हामी धेरै हेपिएको, धेरै कमजोरी मानिन्छौँ। अब यो सत्य कुरो हो र भए पनि यतिको पुगिरहेको छ। अब के छ सङ्घीय ढाँचा? अब सङ्घीय ढाँचा छैन, गर्नु पर्दैन भने त त्यत्तिकै स्टेलमेट भइरहन्छ। यो स्थिति झन् बददेखि बदतर हुन्छ, झन् बङ्गालको इन्टरफेरेन्स बढ्दै जान्छ, झन् तपाईँ र मलाई जिल्लामा, अर्डिनेरी जिल्लामा कन्भर्ट गर्ने यिनीहरूको षड्यन्त्र छ। बङ्गालदेखि सुभाष घिसिङले बङ्गाललाई टुक्राउनु नसके पनि चर्काउनु त सकेको हो नि त, हिस्टोरिक अकर्डहरू गरेर। अब बिस्तारै बिस्तारै चर्किन्छ नि त, होइन? मोहम्मद अब त्यो छ क्या। र यो तपाईँहरूले बुझिदिनुपर्छ। प्रश्नको लागि केवल विद्रोह अब त्यो गर्नु त सजिलो नै छ, तर अब यो जुन कम्प्लेक्सिटी छ, त्यस्तै सजिलो भए त सुभाष घिसिङज्यू हुँदै गोर्खाल्यान्ड ल्याइहाल्ने थियो नि।
यो तपाईँहरूले यसलाई यो होम मिनिस्टरको स्टेटमेन्टलाई welcome गर्नुहुन्छ अथवा stepping stone to PPS भन्ने मान्नुहुन्छ?
किन आयो? भन्नुहोस्। एकदमै parliament, government of इन्डियाको। हजुर,
स्टेपिङ स्टोन हो यो एउटा टक्स जुन चाहिँ हुँदैछ, यसलाई यसले सपोर्ट गर्छ?
राजनीतिमा हरेक चिज पनि स्टेपिङ स्टोन नै को रूपमा मानिन्छ, तर राम्रो चिज हुनु पर्यो।
है। एक स्टेपदेखि माथि जानेलाई चाहिँ स्टेपिङ स्टोन भनिन्छ। गोर्खा पार्वतीय परिषद, दार्जिलिङ गोर्खा पार्वतीय परिषददेखि छैटौँ अनुसूचीमा जुन स्टेपिङ स्टोन थियो, तर जिटिए गोर्खा पार्वतीय परिषद भन्दा पनि थोत्रे व्यवस्था जिटिए आएपछि त्यसलाई स्टेपिङ डाउन भन्छ, स्टेपिङ स्टोन भन्दैन। अगाडि जानु, अगाडि बढ्नु, त्योभन्दा ठुलो दर्जा बढिनु, नायकदेखि हवलदार हुनु चाहिँ stepping stone.
Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office, and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.